धेरै विषयलाई हामीले प्रदेश स्तरीय के निष्कर्ष होइन यो गोष्ठी हो। त्यस कारणले गर्दाखेरि कोशी प्रदेशको आदिवासीहरूको सन्दर्भमा मात्रै होइन, नेपाली आदिवासीहरूको सन्दर्भमा मात्रै होइन, विश्वकै आदिवासीको सन्दर्भमा वास्तवमा यो दिवस चाहिँ सुरु भएको। सन् 1994 सालदेखि यो सुरु भएको यो दिवस आज 31औं वर्षमा चलिरहेको छ। विश्वभरि भएका आदिवासीहरूको समय चरण सँगसँगै चल्ने विविध चुनौतीहरू, समस्याहरूलाई आफ्नो संस्थागत भूमिका निर्माण गरेर त्यसलाई निवारण गर्ने, त्यो चुनौतीसँग मुकाबिला गर्ने, त्यसलाई परास्त गर्ने र न्यायोचित हिसाबले आफ्नो भूमिकालाई अगाडि बढाउने उद्देश्यले सप्ताहव्यापी सांस्कृतिक उत्सवको रूपमा यो वास्तवमा सुरु भयो। तर यो सांस्कृतिक उत्सवमा मात्रै यो सीमित रहेन। आफ्नो देशकाल परिस्थिति अनुसार विभिन्न देशमा बसोबास गर्ने आदिवासीहरूले यसलाई आफ्नो परिस्थिति अनुसार फरक फरक ढङ्गले चाहिँ यसलाई सम्झिने, यसलाई उपयोग गर्ने सन्दर्भमा हामी छौँ। र नेपालको सन्दर्भमा अहिले भन्नुपर्दाखेरि धेरैवटा विषयहरू, यो सांस्कृतिक पक्षका कुराहरू, हाम्रो भाषा लिपि संस्कार पक्षका कुराहरू सँगसँगै हामी मानव हुनको नाताले, नागरिक हुनको नाताले हामीसँग जोडिएका केही राजनीतिक मुद्दाहरू र केही कानुनी कुराहरू पनि छन्। महत्त्वको साथ लिएर विश्व आदिवासी दिवसको मूल स्लोगनकै रूपमा त्यसलाई अनुसरण त्यतिले मात्रै नभए अदालतले अक्षरशः कार्यान्वयन यो देशको विषयको सन्दर्भमा जानकारी हासिल गर्यो, त्यसलाई एउटा र मेरो देशमा म लागू गर्छु। छुट्याउन जरुरी छ।
जोरदार तालीले उहाँलाई स्वागत सम्मानका लागि। मेचे समाजका, त्यसै गरी राजवंशी समाज विकास समिति, त्यसै गरी धिमाल जाति, त्यसै गरी चिन्ह लिइदिनु हुनको लागि हार्दिक भन्न चाहन्छु। त्यसै गरी उराव लिइदिनु हुनको लागि हार्दिक भन्न चाहन्छु, हार्दिक भन्न चाहन्छु। त्यसै गरी नेपाल माझी उत्थान सङ्घका केन्द्रीय सिर्जना, त्यसै गरी अध्यक्ष कृष्ण जिमीज्यूलाई पनि म मायाको चिन्ह लिइदिनु हुन, फेरि नेपालका प्रदेश अध्यक्ष नेफिनको प्रतिनिधि गर्नुहुने लगायत प्रति हार्दिक गर्न चाहन्छु। त्यसै गरी झापा नेपालका सदस्य मिलिराम चौधरीमा रहेका सातवटा मायाको चिन्ह लिइदिनु हुन उपाध्यक्ष चन्द्र गोम्देनज्यूलाई पनि म मायाको अध्यक्ष डिसी चौधरीज्यूलाई पनि म राजवंशीज्यू प्रतिनिधिज्यूलाई पनि म मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक गर्न चाहन्छु। अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म मायाको अध्यक्ष समिति मायाको चिन्ह लिइदिनु हुनको लागि अध्यक्ष, त्यसै गरी किराँत सुनुम थापाज्यूलाई पनि, त्यसै गरी म भन्न चाहन्छु मैले किराँत राई त्यसै गरी नेपाल तामाङ घेर त्यसै पनि म मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक।
यहाँ गर्ने कि नगर्ने भन्ने हुन्छ क्या। यो हल फ्री हो।